राणा प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1945मा स्थापना गरेको वीर अस्पताल नेपालको सबभन्दा पुरानो अस्पताल हो। यो अस्पतालसँग उनको विशेष सम्बन्ध रहेको छ। वीर शमशेरले वीर अस्पताल खोल्नुमा वीर शमशेरकी पत्नीले उनकी सुसारे आफ्नो पतिसँग लागेको भन्ने रिसमा ती सुसारेको अनुहार बिगार्नको लागि अनुहारभरि एसिड छ्यापेको घटनापछि उनको उपचार गर्न भनेर मगाइएका डाक्टरहरूलाई नै राखेर उनले वीर अस्पताल खोलेका हुन्। त्यो मात्र नभएर आधिकारिक रूपमा वीर शमशेर आफै बिरामी भएको हुनाले आफ्नो उपचारको लागि पनि उनले अस्पताल खोलेका हुन् भन्ने जानकारीहरू पनि प्राप्त भएको छ। अनि त्यसको साथसाथै सो अस्पतालको उद्घाटनको समारोहमा वीर शमशेरले गरेको भाषणको भनाइका केही अंशहरू पनि प्राप्त भएका छन्। प्रस्तुत छ वीर शमशेरले के के भनेका थिए त र उनले कसरी मासुभात निशुल्क खान दिने व्यवस्था गरेका थिए भन्ने विवरण। भएको के रहेछ भने वीर शमशेर राणाले राजा राजेन्द्रकी भतिजी दिव्येश्वरीसँग विवाह गरेका थिए। यसरी अधिराज कुमार उपेन्द्र वीर विक्रमकी छोरीसँग विवाह गर्दा ती राजकुमारी दिव्येश्वरीले दाइजो स्वरूपमा उनको सेवा गरिरहेकी एक नेवारनी सुसारे पनि सँगै लिएर आएकी रहेछन्। खञ्जमाया नाम गरेकी ती सुसारे अति नै सुन्दरी थिइन्। वीर शमशेरको महलमा बस्दै गर्दा उनको सुन्दरतामा थप निखारता आयो रे। त्यहाँको खानपिन र रहनसहनका साथसाथै पहिला सानै रहेकी खन्जीमायाको उमेर पनि बढ्दै गएपछि उन झन बढी सुन्दर र आकर्षक बन्दै गइन्। पत्नीको सुसारेको सुन्दरताले आकर्षित भएका वीर शमशेरले त्यसपछि आफ्नी पत्नीको आँखा छलेर खञ्जमायासँग रासलीला गर्न थाले। अनि त्यसै क्रममा खञ्जमाया गर्भिणी भएपछि भने वीर शमशेरलाई फसाद पर्यो। अनि उनले ती खञ्जमायासँग विवाह गर्ने निर्णय गरे। यसरी आफ्नै सुसारे आफ्नै सौता बनेपछि जेठी पत्नी दिव्येश्वरीलाई कति रिस उठ्यो होला, यो कुरा त जो कोहीले पनि अनुमान लगाउन सकिहाल्छन्। रिसले आँखा नदेख्ने भनेको सुनिन्छ नि, हो त्यस्तै भयो दिव्येश्वरीमाथि। उनले साँच्चीकै रिसको सुरुमा आँखा देखिनन्। खञ्जमायाको सुन्दर अनुहारकै कारणले उनले वीर शमशेरलाई खोसिन् भन्ने ठहर गर्दै उनको रूप बिगार्न भनेर दिव्येश्वरी लागि परिन्। त्यसैले उनको रूप बिगार्न भनेर खञ्जमाया राति सुतिरहेको समयमा उनको अनुहारमा एसिड खनाइदिइन्। एसिडले खञ्जमायाको अनुहार जल्यो, आँखा समेत क्षति पुग्यो। दिव्येश्वरीको यस्तो क्रूर कार्यले वीर शमशेर अति नै चिडिए, किनकि उनले खञ्जमायालाई निकै नै माया पनि गर्ने गर्थे। उनले दिव्येश्वरीलाई घरमै बन्दी बनाइदिए र खञ्जमायाको स्याहार सुसारमा आफै जुटे। उनको उपचारको लागि उनले देश विदेशका सबै डाक्टर तथा वैद्यहरूको पनि सहयोग लिए। भारतबाट समेत उनले राम्रा राम्रा डाक्टरहरू बोलाएर खञ्जमायाको उपचार गर्न थाले। यसरी वीर शमशेरले उपचार गर्दा पनि खञ्जमायाको अनुहारको दाग भने पुरै हट्न सकेन, तर उनले आँखा भने देख्न सक्ने भइन्। वीर शमशेरलाई त्यही जलेको अनुहार सुन्दर लाग्यो र उनलाई अझ बढी माया गर्न थाले। यो घटना विक्रम सम्वत 1942 सालको काण्डभन्दा अगाडिको थियो। 1942 सालमा आफ्नै काका प्रधानमन्त्री रणदीप सिंहको हत्या गरेर वीर शमशेर प्रधानमन्त्री बने। त्यही बेलामा वीर शमशेरले खञ्जमायालाई आफ्नी कान्छी महारानीको दर्जा दिए। यसरी खञ्जमाया महारानी तोपकुमारी बनिन्। तिनै तोपकुमारीको उपचार गर्न आएका डाक्टरहरूलाई खटाएर वीर शमशेरले अस्पताल खोलेका थिए। नेपालमा राणा शासनको सुरुवात गर्ने जङ्गबहादुरले राजा सुरेन्द्र युवराज हुँदा नै कोत पर्व मचाएका थिए। कोत पर्वपछि भण्डारखाल र अलौ पर्वबाट जङ्गबहादुर सर्वे सर्वा शासक बने अनि उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाउनको लागि उनले राजा राजेन्द्रलाई निर्वासनमा पठाएर युवराज सुरेन्द्रलाई राजा बनाएका थिए। तिनै राजा सुरेन्द्रको लालमोहरद्वारा उनको र उनको परिवारले राणाको दर्जा पाए र त्यसको उपयोग गर्दै जङ्गबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध जोड्न सुरु गरेका थिए। खासमा जङ्गबहादुरलाई त्यतिले मात्र पुगेको थिएन, उनी आफै राजा हुन चाहन्थे। त्यसैले विक्रम सम्वत 1913मा उनले प्रधानमन्त्री पद छोडेको नाटक गरेर आफ्ना भाइलाई प्रधानमन्त्री बनाएका थिए अनि उनले आफूले आफैलाई महाराज भनेर घोषणा समेत गरेका थिए। तर अंग्रेज सरकारले उनको यो कदमलाई राजकीय मान्यता दिएन। त्यसपछि जङ्गबहादुरले अनेक तिकडम गरेर फेरि प्रधानमन्त्री पद हत्याए र आफू श्रीतिन महाराज प्रधानमन्त्री पदमा विभूषित भएका थिए। अनि तिनै जङ्गबहादुरले राजाका भाइ उपेन्द्रलाई आफ्नो विरुद्ध षड्यन्त्र गरेको आरोपमा देश निकाला समेत गरेका थिए। यसरी वीर शमशेरका ससुरा केही समय अलाहाबादमा बसेर नेपाल फर्केका थिए।
उनी नेपाल फर्केपछि उनलाई बाग दरबारमा बस्न दिएको र सन् 1854 पछि उनी त्यही दरबारमा कैदी जीवन बिताउन बाध्य भएका थिए भनेर भनिन्छ। यसरी उपेन्द्र वीर विक्रम शाह सन् 1896मा बित्ने समयसम्म पनि त्यही दरबारमा कैदी जीवन बिताइरहेका थिए। तिनै उपेन्द्रकी छोरी दिव्येश्वरीसँग विवाह गरेका थिए वीर शमशेरले। यस्तो राम्रो सुसारे राख्नुहुन्न, हटाउनुपर्छ भनेर दिव्येश्वरीका पिताले खञ्चलाई हटाउन भनेका रहेछन्। तर जब दिव्येश्वरीले उनलाई हटाउन खोजिन्, वीर शमशेरले हटाउन दिएनन्। सुसारेलाई हटाउन पनि आफ्नो पतिले रोकेपछि दिव्येश्वरी राज्यलक्ष्मी झन सशङ्कित बनिन्। त्यसपछि त झन उनी दिलो ज्यान लगाएर आफ्नी सुसारे सहेली खञ्चलाई हटाउनको लागि प्रयत्न गर्न थालिन्। तिनै तोपकुमारीलाई पछि वीर शमशेरले महारानीको दर्जा पनि दिलाएका थिए। अनि तोपकुमारीबाट जन्मिएका रुद्र शमशेरलाई उनले रोलक्रममा पनि राखेका थिए। वीर शमशेरकी जेठी रानीतर्फका छोराहरू हुँदाहुँदै कान्छी रानीतर्फका छोरालाई रोलक्रममा राखेको विषयले राणा परिवारमा निकै नै खैलाबैला मचिएको थियो। वीर शमशेरकी जेठी रानी तर्फबाट जेठा छोरा गेहेन्द्र शमशेर जङ्गबहादुर राणा थिए भने कान्छा छोरा धर्म शमशेर जन्मेका थिए। यसरी दुई छोराहरू जन्मिसकेपछि एसिड काण्ड भएको थियो। एसिड काण्डमा गेहेन्द्रकी आमाले एसिड खन्याएको हुनाले उनलाई घरमै नजरबन्द राखेका थिए। पछि जेठा छोरा गेहेन्द्र शमशेर जब निकै नै राम्रो वैज्ञानिकको रूपमा चर्चित हुन थाले, उनले धेरै अनुसन्धान र आविष्कार गर्न थाले, त्यसपछि उनका पिता वीर शमशेर उनीसँग अति नै खुसी भएका थिए। गेहेन्द्रले वैज्ञानिकमा तरक्की गरेर बाबुलाई खुसी पारेपछि त्यही खुसियालीमा वीर शमशेरले गेहेन्द्रलाई के माग्छस् म त्यही दिन्छु भनेर बाचा गरेका रहेछन्। त्यसरी बाचा गर्दा गेहेन्द्रले मेरी मामुलाई नजरबन्दबाट मुक्ति गराइपाऊ भनेर माग गरेका थिए रे। त्यसपछि बल्ल वीर शमशेरले आफ्नी जेठी रानीलाई नजरबन्दबाट मुक्त गराएका थिए भनेर राजाराम सुवेदीले लेखेको नेपालको तथ्य इतिहासमा लेखिएको छ। रोलक्रममा कान्छी रानीका छोरा रुद्र शमशेरलाई राखेको भए पनि वीर शमशेरका जेठा छोरा गेहेन्द्र शमशेर राणा थिए। गेहेन्द्र शमशेर निकै नै चलाक थिए र उनले धेरै आविष्कारहरू गरेका थिए र नेपालकै पहिलो वैज्ञानिक भनेर उनी चिनिन्छन्। तिनै गेहेन्द्रको लागि उनी जम्मा 14 वर्ष मात्रै हुँदा वीर शमशेरले सेतो दरबार नाम गरेको एक भव्य दरबार बनाइदिएका थिए। त्यही दरबारमा उनको अनुसन्धान गर्ने ज्यासल अर्थात् कारखाना रहेको थियो। श्रीतिन बडा महारानी तोप कुमारीले 4 जना छोरा र 2 जना छोरीहरूलाई जन्माएकी थिइन्। रुद्र शमशेर, तेज शमशेर, प्रताप शमशेर र इन्द्र शमशेर गरेर 4 जना छोराको साथसाथै 2 छोरीहरू कृति दिव्येश्वरी र दुर्गा दिव्येश्वरी जन्मेका थिए। वीर शमशेरले तोप कुमारीका जेठा छोरा रुद्र शमशेरलाई जनरल पद दिन लाग्दा ल्याइतेपट्टिका छोरालाई जनरल पद दिनुहुन्न भनेर निकै नै विरोध भएको थियो। तर त्यसलाई व्यवस्था गरेर वीर शमशेरले रुद्र शमशेरलाई पछि कमान्डर इन चिफ समेत बनाएका थिए। अनि नकर्मीका छोरा कमान्डर इन चिफ बनेपछि श्रीतिन महाराज बन्न लाग्दा विक्रम सम्वत 1890मा राणाहरूलाई ए, बी र सी भागमा बाँडेर ल्याइते राणालाई सबैभन्दा तल्लो तहमा विभाजन गरियो। त्यसैले रुद्र शमशेर सी क्लास राणा भएर उनलाई पाल्पा धपाइएको थियो। त्यसपछि ए क्लास राणाहरूसँग बदला लिनको लागि सी क्लासका राणाहरूले कलकत्तामा बसेर नेपाली विद्यार्थीहरूको युवा संगठन बनाएर नेपालमा राणा शासन हटाउनको लागि अभियान सुरु गरेका थिए। अनि वीर शमशेरकी कान्छी रानीका दुई छोरीहरू कीर्ति दिव्येश्वरी र दुर्गा दिव्येश्वरीलाई राजा पृथ्वी वीर विक्रम शाहका साइली र कान्छी बडा महारानी बनाएर विवाह गरिएको थियो। यसरी विवाह गरेपछि त्रिभुवनका अरू श्रीमतीहरूसँग टाढा राखेर वीर शमशेरकी छोरीसँग मात्र त्रिभुवनलाई बस्ने व्यवस्था पनि दरबारभित्र मिलाइएको थियो। त्यसले गर्दा वीर शमशेरकै छोरीले जन्माएको सन्तान नेपालको राजा बनुन् भन्ने वीर शमशेरको उद्देश्य थियो। तर उनको चाहना अनुसार वीर शमशेरकी छोरीले छोरा पाउन सकिनन्, छोरी मात्र जन्माइन्। अनि तिनै छोरीलाई भए पनि नेपालको राजा बनाउने भनेर नेपालको राजगद्दीको उत्तराधिकारी पनि घोषणा गरिएको थियो। तर वीर शमशेरको यस्तो योजना असफल भयो, किनकि पृथ्वी वीर विक्रमले त्रिभुवनलाई वीर शमशेर बितिसकेपछि बल्ल जन्माएका थिए। वीर शमशेरको प्रेम र विवाहको बारेमा दिल्लीराम नकर्मीले केही जानकारीहरू सङ्कलन गरेका रहेछन्। उनको भनाइअनुसार माहिला साहेबज्यू उपेन्द्र विक्रम शाहको निवास स्थान सुनकोशी र तामाकोशीको सङ्गम निरको बेनीघाट नजिकै थियो। उपेन्द्र विक्रम साहेबज्यू आफ्नी बालिका छोरी धन हजुरलाई साथमा लिएर त्यस स्थानमा बस्दै आएका थिए।
छोरीको लागि सहेलीको आवश्यकता भएको हुनाले आदिवासी नेवारनी नकर्मी थरकी एक बालिकालाई बालककालमा नै धनहजुरको साथीको रूपमा उक्त निवास स्थानमा प्रवेश गराइएको रहेछ। वीर शमशेरको जम्काभेट धनहजुर र तिनै सहेलीसँग एकै दिनमा रामेछाप जिल्लामा भएको भनेर नकर्मीले लेखेका छन्। अनि धनहजुरको विवाह वीर शमशेरसँग भएपछि नेवारनी सहेली पनि पेवाको रूपमा उनको साथै वीर शमशेरको दरबारमा पठाइएको हो, दिल्लीराम नकर्मीले लेखेका छन्। यसरी रामेछापमा धनहजुरसँगै भेटिएकी उनकी सुसारेलाई वीर शमशेरकै कर बलले उनकै साथमा पेवाको रूपमा लगिएको थियो वा धनहजुर आफैले आफ्नो सहेली हुन्छ भनेर लिएर गएको थियो भन्ने चाहिँ प्रश्न बुझ्न सकिएको छैन। तर सम्भावना के देखिन्छ भने पहिलो पटक भेट्ने बेलामा नै उनको सुसारेलाई वीर शमशेरले मन पराउन सुरु गरिसकेको पनि हुन सक्छ। त्यसबारेमा कुनै दस्तावेज पनि फेला पर्न सकेको छैन। नकर्मीले भनेको तिनै धनहजुरलाई सुनिल उलकले दिव्येश्वरी राज्यलक्ष्मी भनेर भनेका छन्। विवाह गरेपछि उनको नाम दिव्येश्वरी राखिएको हुन सक्छ। खासमा वीर शमशेरले विवाह गरेकी दिव्येश्वरी जङ्गबहादुरले बसालेको राजखलकसँग विवाह गर्ने परम्परा अन्तर्गत नै गरिएको थियो। त्यसैले यो विवाह प्रेमको लागि नभएर राजनीतिक सम्बन्ध स्थापना गर्नको लागि गरिएको विवाह थियो। सुस्तिन महाराज वीर शमशेरले विक्रम सम्वत 1946 सालको साउन 12 गते 15 शैय्याको एउटा सानो अस्पतालबाट वीर अस्पताल सुरु गरेका थिए। सो अस्पतालको उद्घाटन कार्यक्रममा वीर शमशेरले भाषण पनि गरेका थिए। सो भाषणमा उनले भनेका थिए, काठमाडौँका रानी पोखरी निर हस्पिटल खोलिएको छ। औषधि नहुँदा रैतीले साह्रै दुःख पाउँदा रहेछन्, त्यसैले अस्पतालको स्थापना गरेको हुँ। रैती दुनियाँको एक पैसा खर्च नभई औषधि गर्न पाउनेछन्। यसरी 1946 सालमा रानी पोखरी नेर रहेको अहिलेको राष्ट्रिय नाचघर अर्थात् सांस्कृतिक संस्थानको भवन रहेको स्थानमा पृथ्वी वीर नाम दिएर 15 शैय्याको अस्पताल स्थापना गरिएको थियो। तत्कालीन राजा पृथ्वी वीर विक्रम शाह र वीर शमशेर आफ्नै नामबाट पृथ्वी र वीर जोडेर पृथ्वी वीर अस्पताल खोलिएको थियो। त्यसबारेमा अनुसन्धान गरेका वीर अस्पतालका पूर्व निर्देशक डाक्टर बुलन्द थापाले थप जानकारीहरू बताएका छन्। उनका अनुसार त्यसबेला सुन्धरादेखि भोटाइटीसम्मको जग्गा एकजना मानन्धर थरका व्यक्तिको नाममा थियो। वीर शमशेरले जनताका लागि भनेर सो जग्गा ती व्यक्तिसँग माग गरे र ती मानन्धरले जनताका लागि भनेर 48 रोपनी जग्गा प्रदान गरेका थिए। यसरी जनताको लागि भनेर लिएको जग्गामा बनेको अस्पतालमा निशुल्क उपचारसँगै वीर शमशेरले निशुल्क मासु भातको पनि व्यवस्था गरिदिएका थिए रे। यसैको निरन्तरताको रूपमा अहिले पनि वीर अस्पतालमा बिरामीलाई निशुल्क खाना खान दिने प्रचलन रहेको छ। वीर शमशेरले उद्घाटन गरेको सम्बोधनमा भनिएको विवरणमा लेखिएको छ, बिरामीका हिफाजतका लागि चाहिने भान्से नोकर चाकरहरूको पनि बन्दोबस्त गरी खाना पिन्या सरजाम, सुत्न्या पलङ बिछौना गैर दुरुस्त, केही कुरामा कमी छैन। बिरामी 15लाई हिफाजत साथ राजरोज खानापिनालाई चाहिने सरजाम समेत तयार छ। यसरी वीर शमशेरले खाना, बस्न र उपचारको सम्पूर्ण खर्च राज्यले नै बिहोर्ने त्यस बेलामा घोषणा गरेका थिए। खासमा वीर शमशेर आफै पनि बिरामी थिए। उनी आफैलाई पनि उपचारको खाँचो भएको हुनाले अस्पतालको सुरुवात गरेका थिए भनेर डाक्टर बुलन्द थापा बताउँछन्। अस्पताल स्थापना भएपछि वीर शमशेर आफै पनि स्वास्थ्य परीक्षणको लागि त्यस अस्पतालमा नियमित रूपमा जाने गर्दथे। प्राप्त जानकारी अनुसार वीर शमशेरले 1956 सालमा 2-3 पिन्ट रगत बान्ता गरेका थिए, जुन रोगलाई बनारसका कच्छा बाबा भनिने एक योगीले पनि उपचार गरेका थिए। तर उनलाई रोग बारम्बार बल्झिरह्यो। एन्युरिजम भनिने त्यस रोगकै कारणले उनको निधन भएको पनि बताइन्छ। त्यही रोगको कारणले वीर शमशेरको 49 वर्षकै उमेरमा मृत्यु भएको थियो। ऐतिहासिक विवरण अनुसार वीर शमशेरले रगत बमिटिङ गरेर नै बितेका थिए। त्यसमा थप अपडेट हिमाल प्रेस अनलाइनमा सन्तोष खडिलीले लेखेको रैतीले साह्रै दुःख पाउँदा खुलेको वीर अस्पताल शीर्षकको लेखबाट केही सारांश लिएको छु। नम्बर 1, वीर अस्पतालको स्थापना विक्रम सम्वत 1947 साउन बदी 8 रोज 4 मा भएको थियो। नम्बर 2, त्यसको 5 वर्ष अघि अर्थात् विक्रम सम्वत 1942 सालमा आफ्नै ठाइला बाबु तत्कालीन प्रधानमन्त्री रणदीप सिंहको हत्या गरेर शमशेर खलकले नेपालको सत्ता हत्याएको थियो। त्यही समयमा शमशेर खलकका जेठा छोरा वीर शमशेर प्रधानमन्त्री बनेका थिए।
नम्बर 3, प्रधानमन्त्री बन्नुभन्दा अघि वीर शमशेर ब्रिटिस भारतका लागि नेपाल सरकारको प्रतिनिधि वकिलको रूपमा काम गर्दा 2 वर्ष कलकत्तामा बसेका थिए। त्यसरी कलकत्तामा रहँदा उनको चिनजान त्यहाँका बंगाली डाक्टर आधारनाथसँग भएको थियो। त्यसको 12 वर्षपछि विक्रम सम्वत 1940 सालमा जब वीर शमशेरका बाबु र तत्कालीन कमान्डर इन चिफ धीर शमशेर जबरा निकै नै बिरामी भए, त्यसबेला वीर शमशेरले आफ्नो भाइ खड्ग शमशेरलाई कलकत्ता पठाएका थिए। उनै खड्ग शमशेरले डाक्टर आदरनाथलाई काठमाडौँ लिएर आएका थिए, जसले धीर शमशेरको उपचार गरेका थिए। नम्बर 4, तिनै आदरनाथ पछि नेपाल दरबारका चिकित्सक बन्नुको साथसाथै वीर शमशेर, चन्द्र शमशेर आदि उच्च तहका राणाहरूको स्वास्थ्य सल्लाहकारका रूपमा पनि नेपालमा नै कार्यरत रहे। पछि डाक्टर आदरनाथलाई नेपाल सरकारले तराईमा प्रशस्त जग्गा जमिन बिर्ता पनि दिएको थियो। नम्बर 5, विक्रम सम्वत 1942 सालपछि वीर शमशेर आफै श्रीतीन महाराज बनेपछि उनले कलकत्तामा देखेका सुविधाहरू काठमाडौँमा पनि होस् भन्ने चाहेका थिए। त्यसैले उनको ध्यान आलिशान महलहरू बनाउनुको साथसाथै शुद्ध खानेपानीको व्यवस्था र अस्पतालको स्थापना गर्नेतर्फ पनि गएको थियो। नम्बर 6, वीर शमशेरको महत्वपूर्ण काम नेपालकै पहिलो अस्पताल वीर अस्पताल स्थापनामा तिनै भारतीय बंगाली डाक्टर आदरनाथको महत्वपूर्ण योगदान रहेको थियो। नम्बर 7, त्यस्तै वीर शमशेरले काठमाडौँमा वीरधारा बनाएर शुद्ध खानेपानी वितरण गर्न थालेपछि हैजा महामारी कम हुन थालेको थियो। यसरी दूषित खानेपानीका कारण देखिने गरेका झाडा पखाला र हैजा जस्ता संक्रमण बन्द भएको बारेमा त्यसबेला ब्रिटिस मेडिकल जर्नलमा एक प्रतिवेदन समेत छापिएको थियो। यो प्रतिवेदन ब्रिटिस मेडिकल जर्नलको सन् 1995 अक्टोबर 5 को अङ्कमा पढ्न सकिन्छ। नम्बर 8, वीर शमशेरले काठमाडौँमा वीर अस्पताल स्थापना मात्रै गरेको नभई तराईका जिल्लाहरूमा पनि 4वटा थप वीर अस्पताल खोलेका थिए। सबै 5वटा अस्पतालको नाम वीर अस्पताल नै राखिएको र सबै अस्पतालमा उपचार औषधिसँगै खान बस्न समेत निशुल्क थियो। सबै खर्च सरकारले नै बिहोर्ने गर्दथ्यो। नम्बर 9, नेपालकै पहिलो अस्पतालको उद्घाटन समारोह एक अन्तर्राष्ट्रिय समाचार समेत बनेको थियो। त्यसबेला कलकत्ताबाट प्रकाशित हुने the Englishman overland मेलको सन् 1990 को जुलाई 29 तारिकको अङ्कमा प्रकाशित समाचारमा वीर अस्पतालको उद्घाटन सन् 1990 को जुलाई 9 तारिक बुधबारको दिन भएको थियो भनेर उल्लेख गरिएको छ। नम्बर 10, अस्पतालको उद्घाटन समारोह निकै भव्यताका साथ सम्पन्न भएको थियो। त्यस दिन अस्पताल क्षेत्र ध्वजा पताकाले सजाउनुको साथसाथै अस्पताल प्राङ्गणको बीच भागमा अस्थायी मण्डप पनि तयार गरिएको थियो। सो समारोहमा प्रधानमन्त्री वीर शमशेर, कमान्डर इन चिफ देव शमशेर लगायत 4 जना कमान्डिङ जनरलहरू, अन्य रोलवाला राणा जनरलहरू, गुरु पुरोहितहरू, भाइ भातार र सर्वसाधारण समेत सहभागी रहेका थिए। त्यस्तै ब्रिटिस रेजिडेन्ट मेजर इएल डुरान्ड आफ्नी पत्नी श्रीमती डुरान्डको साथमा उपस्थित भएका थिए भने ब्रिटिस रेजिडेन्टको रेजिडेन्सी सर्जन डाक्टर सोर पनि उपस्थित रहेका थिए। नेपालमा वीरधाराको खानेपानी आयोजनाको काम चलिरहेको त्यस बेलामा आयोजनाका इन्जिनियर सेन्ट क्लेयर पनि सो समारोहमा आमन्त्रण गरिएका थिए। नम्बर 11, उद्घाटन समारोहको सुरुमा नेपाल दरबारका चिकित्सक डाक्टर आदरनाथले अस्पतालको व्यवस्थापन र अस्पतालमा उपचारको सम्बन्धमा नेपाली भाषामा सम्बोधन गरेका थिए। सम्बोधनको मुख्य अंश म केही बेरमा प्रस्तुत गर्नेछु भने सो समारोहमा उपस्थित विदेशीहरूको लागि भनेर सो सम्बोधनलाई अंग्रेजी भाषामा उल्था गरेर पनि सुनाइएको थियो। नम्बर 12, त्यसपछि देव शमशेरले जनताले औषधि र अस्पतालको अभावमा दुःख कष्ट भोगिरहेको बारेमा बताउँदै काठमाडौँ र तराई गरेर 5 ठाउँमा निशुल्क सेवा प्रदान गर्ने गरी अस्पताल खुलेको बताएका थिए। नम्बर 13, देव शमशेरको भाषणपछि प्रधानमन्त्री वीर शमशेरले एक छोटो भाषण गरेका थिए, जसमा उनले भनेका थिए, काठमाडौँमा यहाँ यो हस्पिटल खोलिएको छ। औषधि नहुँदा रैतीले साह्रै दुःख पाउँदा रहेछन्, त्यसैले अस्पतालको स्थापना गरेको हुँ। रैती दुनियाँको एक पैसा खर्च नभई औषधि गर्न पाउनेछन्। नम्बर 14, सुरुमा अस्पतालमा 15 शैया मात्रै थियो अनि ती बेडमा भर्ना भएका बिरामीलाई निशुल्क खाने बस्ने व्यवस्था समेत गरिएको थियो। ओपीडीमा बिरामीलाई निशुल्क स्वास्थ्य परीक्षण गरेर औषधि समेत दिइन्थ्यो। नम्बर 15, बिरामीको उपचार र स्याहार सुसार राम्रोसँग गर्न भनेर अस्पतालको नजिकै डाक्टर बस्ने घर समेत बनाइएको थियो। त्यसैले डाक्टरहरू आवश्यकता पर्दा जति बेला पनि बिरामीको सेवा गर्न अस्पतालमा हाजिर हुन सक्ने थिए। अब उद्घाटन समारोहमा डाक्टर आदिनाथले भनेको नेपाली सम्बोधनको मुख्य अंश।
उनले भनेका थिए, नेपालमा रैती दुनियाँहरू बिरामी हुँदा औषधि नपाई बेहिफाजत हुनाले नोक्सान समेत भयाको सरकारमा जाहेर हुँदा श्रीतीन महाराजबाट आफ्ना दुनियाँको उपर निगाह बक्सी छोटा बडा सबैको रक्षा होस् भन्ना निमित्त यो अस्पताल खडा गरिबक्स्या हो। यो अस्पतालमा बिरामीहरू बस्ने सुविस्ता हुने हिसाबसँग राम्रो गरी बनाएको छ। बहुत सिपालु जान्या डाक्टर, असिस्टेन्ट डाक्टर, कम्पाउन्डरहरू पनि देशबाट झिकाई राखिबक्स्याएको छ। बिरामीको हिफाजतलाई जो चाहिने भान्से नोकर चाकरहरूको पनि बन्दोबस्त गरी खाना पिन्या सरजाम, सुत्ने पलङ, बिछ्यौना गैर दुरुस्त, केही कुरामा कमी छैन। बिरामीलाई हिफाजत साथ रोज रोज खाना पिनालाई चाहिने सरजाम समेत तयार छ भनेर उनले बताएका थिए। यसरी स्थापना भएको थियो वीर अस्पताल। वीर अस्पताल खुल्दाको समयमा बेलायती दूतावासमा रहेका विदेशी आवासीय डाक्टरले नै अस्पतालमा आएर ओपीडी चलाउने गरेको अनि वीर अस्पतालमा काम गर्नको लागि धेरैजसो डाक्टरहरू बंगाली डाक्टरहरू भएको र उनीहरूलाई कोलकाताबाट झिकाइएको थियो। उद्घाटनको समयमा वीर शमशेरले दिएको वक्तव्यमा पनि विदेशबाट डाक्टर झिकाइएको उनले बताएका थिए। पछि बिस्तारै वीर अस्पतालमा स्थान सीमित भएको हुनाले वीर अस्पतालमा हुने केही सेवाहरू अन्य ठाउँहरूमा अस्पताल निर्माण गरेर सारिएको थियो। जस्तो कि प्रसुति सेवाको लागि इन्द्रराज्य लक्ष्मी देवी शाह प्रसुति गृह स्थापना भएको थियो थापथलीमा, अनि मानसिक रोगको लागि पाटन मानसिक अस्पताल खोलिएको थियो। त्यस्तै बालबालिकाको उपचारको लागि कान्ति बाल अस्पताल पनि स्थापना गरिएको थियो। यसरी यी सबै अस्पताल भने शाह राजाहरूले स्थापना गरेका थिए। यसरी वीर शमशेरले सुरु गरेको यो अस्पतालको विकास र विस्तारमा राजा महेन्द्रको उल्लेखनीय योगदान रहेको देखिन्छ, किनकि यो अस्पतालमा आइसियुको सुरुवात राजा महेन्द्रले गरेका थिए भने प्रसुति अस्पतालको स्थापनामा पनि राजा महेन्द्रको नै then छ। नेपालको इतिहासमा नै त्यो पहिलो पटक आइसियु प्रविधिको सुरुवात थियो। त्यस्तै अस्पतालको शैय्या पनि बढाएर 100 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति गरिएको थियो। वीर शमशेरले आफ्नै लागि भनेर अस्पताल खोलेका हुन् भने जस्तै आइसियु सुरु गर्नुमा पनि राजा महेन्द्रको आफ्नै स्वार्थ रहेको बताइन्छ। राजा महेन्द्र आफै मुटुको बिरामी भएको हुनाले उनको स्वास्थ्य उपचारको लागि बारम्बार विदेश जाने झन्झट कम गर्नको लागि वीर अस्पतालमा आइसियुको व्यवस्था गरिएको थियो। अझ राजा महेन्द्रका निजी चिकित्सकहरूले भने दरबारभित्रै आइसियुको सुरुवात गर्न सुझाव दिएका रहेछन्। राजा महेन्द्रले त्यस्तो सुझाव इन्कार गरेर वीर अस्पतालमा नै एक विशेष राजकीय कक्ष बनाउन लगाएर अस्पतालमा नै उपचार गर्ने व्यवस्था गरेका थिए। त्यसबेला राजा महेन्द्रको भनाई भन्दै लेखिएको छ, दरबारभित्र भयो भने मलाई मात्र हुन्छ, तर वीर अस्पतालमा आइसियु सुरु गर्यौं भने यसले गर्दा जनताले पनि सुविधा पाउँछन्। हुन त वीर शमशेरले आफ्नै उपचारको लागि, आफ्नै स्वार्थको लागि अस्पताल खोले भनेर भनिन्छ। त्यस्तै राजा महेन्द्रले पनि आफ्नै सुविधाको लागि, आफ्नै उपचारको लागि आइसियुको सुरुवात गरे भनेर भनिन्छ। तर ती दुवैमा जनताको सेवाको भावना पनि देखिएको छ, किनकि वीर शमशेरले जनताहरूलाई निशुल्क सुविधा दिएका थिए। यदि उनको आफ्नो स्वार्थ मात्र हेरेको भए त्यसरी निशुल्क स्वास्थ्य सेवा दिनुपर्ने कुनै आवश्यकता पनि थिएन। त्यस्तै राजा महेन्द्रले पनि आइसियु दरबारभित्र नै बनाएको भए पनि हुन्थ्यो र वीर अस्पतालमा बनाउन कुनै आवश्यक पनि थिएन। त्यसैले राणा प्रधानमन्त्री र शाह राजाले पनि आफ्नो स्वार्थ हेर्दा हेर्दै जनताको पनि स्वार्थ हेरेको जस्तो देखिएको छ। श्रीतीन वीर शमशेरले अस्पताल भनेर रानीपोखरीको छेउमा अस्थायी टहरोमा अस्पताल सुरु गरे पनि पछि भने एक भव्य दरबार जस्तो भवन निर्माण गरिदिएका थिए वीर अस्पतालको लागि भनेर। त्यस कलात्मक भवन विक्रम सम्वत 1990 सालको भूकम्पले भत्काइदिएको थियो। त्यस भूकम्पपछि भारतले ओपीडी भवन निर्माण गरिदिएको थियो भने युएसएडले सर्जिकल ब्लकको निर्माण गरिदिएको थियो। ओपीडी भवन राजा वीरेन्द्रले उद्घाटन गरेका थिए। अहिले वीर अस्पतालले सुविधा सम्पन्न नयाँ भवन निर्माण गर्दैछ भने वीर अस्पतालभित्र रहेको सबैभन्दा पुरानो भवन पहेँलो भवन भनिन्छ, जुन 60 वर्ष पुरानो छ। वीर अस्पतालले अहिले 380 शैय्या सञ्चालन गरिरहेकोमा आकस्मिक कक्षमा 30 र आइसियु सिसियुमा 26 शैय्या रहेका छन्। तीमध्ये 129 शैय्या निजी स्तरबाट सञ्चालनमा रहेका छन्। ती शैय्या प्रयोग बापत बिरामीहरूले पैसा तिर्नुपर्ने हुन्छ। त्यस्तै अहिले बन्दै गरेको अन्तर्राष्ट्रिय मापदण्डको 500 शैय्याको सर्जिकल भवनको साथसाथै भक्तपुरमा रहेको 570 रोपनी जग्गामा 1000 शैय्याको अस्पताल निर्माणको प्रक्रिया पनि अगाडि बढेको बताइएको छ। धेरै प्रकारको रोगको उपचार हुने यो देशको सबैभन्दा ठूलो अस्पताल विक्रम सम्वत 2059 सालदेखि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा परिणत भएको छ।
यो थियो श्री 3 वीर शमशेरले सुरु गरेको र राजा महेन्द्रले विस्तार गरेको वीर अस्पतालको बारेमा थप जानकारी। जसरी बनेको भए पनि यो अस्पताल बनाउनु वीर शमशेरको एउटा दूरदर्शी र जनउपयोगी काम थियो भनेर विश्वास गरिन्छ। पुरानो कुरा र अहिलेका नेताहरूको बारेमा हेर्ने हो भने अहिलेका नेताहरूले विदेशमा गएर नै उपचार गरिरहेका छन्, करोडौं करोड राज्य कोष खर्च गरेर। उनीहरूले पनि निरङ्कुश भनेर भनिएको राणा शासकहरूकै उदाहरण हेरेर राम्रा राम्रा कुराहरू कपी गरिदियो भने राम्रो पो हुन्थ्यो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। वीर अस्पतालको यो ऐतिहासिक विवरण तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।